नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा फागुन 21मा हुने निर्वाचनमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। फागुन 21मा हुने निर्वाचनलाई मान्छेहरूले स्वाभाविक रूपमा लिएका छैनन्। यो मुलुकमा पटक पटक निर्वाचन भए तर यति धेरै अस्वाभाविक रूपमा निर्वाचनलाई लिएको हामी पाउँदैनौँ। तर फागुन 21को निर्वाचन हुन्छ भन्नेमा धेरै मान्छेहरूलाई सन्देह छ। राजनीतिक दलका नेताहरूले समेत निर्वाचनका विषयमा त्यस्तै विचार व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव धाँधलीरहित हुनेमा शङ्का छ, निष्पक्ष हुनेमा शङ्का छ। यदि त्यसो भएन भने हामीले हार्यौँ भने चुनावको परिणाम हामी स्वीकार गर्न सक्दैनौँ भनेर भनिसकेपछि चुनावमाथि किन यति धेरै प्रश्न उठिरहेछ? निर्वाचन आयोगले तनमन धन दिएर प्रक्रियालाई अगाडि बढाइराखेको छ, तर मान्छेहरू यो स्वीकार्न तयार छैनन्। सम्भव छ कि छैन फागुन 21मा निर्वाचन? यस्ता बहसहरू भइराखेका छन्। निर्वाचन भइहाल्यो भने के हुन्छ, भएन भने के हुन्छ? र यो सरकारले गर्ने निर्वाचनमै कतिपयले प्रश्न उठाइरहँदा हामीमाथि समेत प्रश्न उठ्न थालिसकेको छ। अब त्यो चुनावका विषयमा नै आजको चुरो कुरोको चुरो बहसमा हामी केन्द्रित भएर संवाद गर्छौँ। आजको चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री समेत रहनुभएका वामपन्थी नेता देवी प्रसाद ओझा हामीसँग हुनुहुन्छ। उहाँसँग यावत विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री देवी प्रसाद ओझालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सम्भवतः यहाँ 56को चुनावसम्म चुनावी मैदानमा होमिनुभयो, त्यस यता चुनावको मैदानमा होमिए जस्तो मलाई लाग्दैन। मैले गल्ती बोलेँ या सही बोलेँ?
एकदम ठिक।
तपाईँ त्यस यताको चुनावमा सायद पार्टीमा नभएर होला, कुनै पार्टी बनाउनुतिर पनि लाग्नु भएन, काहीँ लाग्न खोजे पनि तपाईँ त्यहाँ रहनु भएन। चुनावमा भाग लिउँ लिउँ अथवा चुनावी मैदानमा होम्यौँ होम्यौँ जस्तो लागेन। पार्टी नभए पनि स्वतन्त्र हिसाबले पनि लडिरहेछन् मान्छेहरू, स्वतन्त्रको माहौल भइरहँदा तपाईँ 56 पछि भन्ने हो भने अहिले त लगभग 26 वर्ष भइसक्यो। 26 वर्ष यता चुनावमा जाउँ जाउँ लागेन कहिले? मैले यहाँबाट सुरुवात गरेँ।
ठिक छ। खै म लागेन त्यस्तो। त्यसपछिका चुनावहरू, 56 पछिका चुनावहरू चुनाव हुन् कि होइनन् जस्तो पनि लाग्यो मलाई है। अब चुनाव त एउटा राष्ट्रिय आवश्यकतामा गरिने कुरा हो। चुनाव भनेको कोटको खल्तीभित्रको सुपारी जतिखेर मन लाग्यो खायो, जतिखेर मन लाग्यो थुक्यो, त्यस्तो त होइन। एउटा त्यसको अवधि हुन्छ, राष्ट्रले आवश्यकता महसुस गर्नुपर्छ अनि पो चुनाव, अनि त्यो चुनावमा जान पो एक आनन्द हुन्छ होइन। त यस्तो यो बेला न कुबेलाको चुनाव जसको कुनै अर्थै छैन, महत्वै छैन, त्यसप्रति आकर्षण हुनुपर्ने के कारण छ र?
भनेको 56 यताका चुनावहरू सबै त्यस्तै हुन्।
कहाँ कहाँ चाहिँ 56 पछाडिको चुनाव के चुनाव भयो त भन्नुहोस् त। बिचमा नयाँ संविधान आएपछि एकपल्ट अलिक चुनाव जस्तो भयो, तर त्यो पनि प्रतिनिधि सभा बार बार विघटन विघटनको क्रममा गयो है। त्यसैले त्यो चुनावको खासै सार्थकता भएन, चुनावको आकर्षण पनि भएन, चुनावप्रति मान्छेको एउटा विश्वास पनि भएन।
तर नि जस्तो 64मा हामीले पहिलोपटक संविधान सभाको चुनाव यो मुलुकमा गर्यो, 64 चैत 28मा,
त्यो चुनाव के चुनाव थियो र? त्यो जबरजस्ती थियो, जबरजस्ती थियो, डर थियो, त्रास थियो, निराश थियो, आतङ्क थियो, त्यस्तो पनि चुनाव हुन्छ।
त्यो पनि जबरजस्ती थियो। अनि 56को
तपाईँ त रोल्पातिर थियो होला है, भर्खर विद्यार्थी थियो होला स्कुलमा।
म यहीँ काठमाडौँ थिएँ, म विद्यार्थी थिएँ त्यति बेला।
विद्यार्थी हुनुहुन्थ्यो, ठिक हो। तपाईँकै रोल्पातिरकै चाहिने कामरेडहरूले सबै लिडुलको लगाएका थिए नि त्यतिखेर।
तर तपाईँ 56मा चुनाव जित्दा झन् बन्दुक बोकेका माओवादीहरू जङ्गलमा थिए, होइन लड्दा के 56को चुनाव लड्दा झन् बन्दुक बोकेका माओवादीहरू सशस्त्र युद्ध गरिरहेका थिए।
मैले 56 चुनाव जितेन म
दुई चरण लाएर सरकारले चुनाव गरे, अनि त्यो चुनावका लागि चुनाव त्यो पनि त त्यस्तै थियो नि।
होइन थिएन त्यस्तो। माओवादीहरूले त्यतिखेर चुनाव खासै मात्रा डिस्टर्ब गरेनन्, किनभने चुनाव अगाडि हामी चाहिँ नेकपा एमालेबाट विद्रोह गरेर नेकपा माले बनाएका थियौँ होइन। चुनावभन्दा अगाडि पनि प्रचण्डजी, मोहन वैद्यजीसँग हाम्रो भेटघाट भएको थियो, मालेको तर्फबाट वामदेवजी र म नै गएर उहाँसँग भेटघाट गरेका थियौँ। चुनाव पछाडि पनि होइन, फेरि हामी चुनाव हार्यौँ त आफ्नो ठाउँमा छ, चुनाव पछाडि पनि उहाँहरूसँग भेटघाट भयो। उहाँहरूसँग भेटघाट हुँदा बाबुरामजी पनि हुनुहुन्थ्यो चुनाव पछाडि। त्यसकारण हामीसँग कुराकानी गर्दा चुनावमा उहाँहरूको केही यदु गौतम त मारिएका थिए त्यतिखेर हामीले भेट्दाखेरि।
हो हो
पछि गएर हामीले उहाँहरूलाई धेरै कुराहरू भन्यौँ होइन? उहाँहरूले पनि हाम्रा कुरालाई सुन्नुभयो, सायद महसुस पनि गर्नुभयो। त्यसपछि उम्मेदवारलाई डिस्टर्ब गर्ने, चुनावमा डिस्टर्ब गर्ने खासै गर्नु भएन।
भनेपछि त्यस यताका चुनावहरू चुनाव जस्ता छैनन् यहाँको नजरमा।
त्यस पछाडिका चुनावहरू चुनाव जस्ता छैनन्।
70को दोस्रो संविधान सभा भयो, 74को पहिलो संविधान बनिसकेपछि चुनाव भयो, त्यो पनि स्वाभाविक थिएन।
अब त्यो त त्यो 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 आफैमा त्यो संविधानै स्वाभाविक थिएन।
72को, त्यसकारण चुनाव
त्यो नेपालको चाहिँ हितको लागि निर्माण गरिएको संविधानै थिएन। अनि त्यो संविधान अनुसार चुनाव के त्यस के को त्यो नेपाली जनता र नेपाल राष्ट्रको लागि हुन्छ त?
भनेपछि 79को पनि भएन त्यस्तो।
भएन।
अब 82ले पनि छुँदै छोएन। जसरी अहिले छलफल भइरहेछ 82को चुनावको विषयमा, दलहरू सशङ्कित छन्, मतदाताहरूमा उत्साह छैन, उमङ्ग छैन। एक प्रकारले भन्यो भने चुनाव त कुम्भ मेला हो नि। त्यो 79, 74, 70, 64को जति पनि किन छुन सकेको छैन त 82को चुनाव?
यो चुनाव चाहिँ नेपाली जनता, तपाईँ मेरा लागि र नेपाल देशको लागि भएको चुनाव हो र तपाईँको लागि चुनाव हुनु पर्यो, मेरा लागि चुनाव हुनु पर्यो, तपाईँ मेरो देश नेपालको लागि चुनाव हुनु पर्यो। तब न चुनावमा एउटा चाहिने सरगर्मी आउँछ, चुनावमा एउटा उत्साह आउँछ, चुनावमा एउटा रौनक आउँछ, होइन? यो चुनाव हाम्रो लागि भएको हो।
तर तपाईँले यति भनिरहँदा त म फेरि अर्को पनि
यो एउटा कुरा। दोस्रो कुरो, यो चुनाव गराउने सरकार यो संवैधानिक छ? नेपालको संविधान अनुसार यो सरकार बनेको छ? नेपालको सरकार संविधानले सुशीला कार्कीको सरकारलाई कुन धारा कुन दफाले चिन्छ? कसरी बन्यो? अनि सुशीला कार्कीजीलाई चुनाव गराउने अधिकार चाहिँ कहाँ छ? नेपालको संविधानको कुन धाराले यो संविधानले दिएको छ? छ कहीँ? मलाई बताउनुहोस् त। एक त अवैधानिक सरकार, असंवैधानिक सरकार।
तपाईँले यो भनिरहँदा म थप अप्ठ्यारोमा पर्ने भए। तपाईँसँग संवाद गर्नु अगाडि मलाई एउटा फोन आएको थियो, तपाईँले सुन्नु भएको छ प्रत्यक्ष।
ठिक छ।
तपाईँ मन्त्री भइसकेको मान्छे, पूर्व मन्त्री, जिम्मेवार मान्छे नै हो।
हो।
निर्वाचन आयोग धुमधडाका साथ, तामझामका साथ, एकदमै व्यग्रताका साथ चुनाव गर्ने अभियानमा लागेको छ। तर तपाईँ चुरो कुरोले चाहिँ चुनाव अवैध हो, मलाई आएको फोन है, तपाईँ सुन्नु भएको छ नि प्रेस काउन्सिलबाट, तपाईँले लेखेको टाइटलले चुनाव भड्काउन खोज्यो, तपाईँले अवैध भनेको चुनाव वैधै हो, तपाईँले चुनाव नगराउने खेलमा किन लाग्नु भएको छ, सरकार लागेको छ, निर्वाचन आयोग लागेको छ, तपाईँले त सच्याउनुहोस् भनेर मलाई फोन आइरहेको छ, तपाईँ झन् त्यसैमा बल पुग्ने गरी बोलिदिइराख्नु भएको छ।
तपाईँ एउटा मिडिया हाउस होइन, एउटा मिडिया हाउसको एउटा मिडिया कर्मीले अन्तर्वार्ता लिँदा वा आफ्नो विचार व्यक्त गर्दाखेरि चुनावको बारेमा यो असंवैधानिक छ, यो अवैध चुनाव छ भन्ने बित्तिकै अनि यत्रो हाहाकार मचाउनु पर्ने यो कस्तो खालको चुनाव हो?
हो हो, हेर्नुहोस् त, डरायो नि, त्यो टाइटलसित डरायो।
चुनावमा सुन्नुहोस् न, चुनावमा त योभन्दा अगाडि पनि बहिष्कार हुन्थ्यो नि त। ठुला ठुला शक्तिहरूले चुनाव बहिष्कार गर्थे, चुनाव बिथोल्छौँ भन्थे, चुनावमा बम पड्किन्थ्यो। हाम्रो देशमा मात्रै, अरू देशमा पनि हुन्थ्यो, तर चुनाव त हुन्थ्यो नि त। त्यतिखेर अनि सरकार निर्वाचन आयोग थरथर काँप्थ्यो। त्यसैले यो अहिले कुनै राजनैतिक धरती, संवैधानिक धरती, कानुनी धरतीमा टेकेर भएको चुनाव भए पो कोही पनि चुनाव गराउने भन्ने प्राणीहरू डराउँदैनथे त, होइन? उनीहरूको न राजनैतिक आधार छ, न संवैधानिक आधार छ, न कानुनी आधार छ, न राष्ट्रले चुनाव मागेको हो, न नेपाली जनताले चुनाव मागेको हो, न अवधि पुरा भएको छ। चुनाव जतिखेर मन लाग्यो त्यतिखेर चुनाव गर्ने हुन्छ। त्यस्तो चिया खाने पनि अब टाइम हुन्छ।
तर अवधिको कुरा गर्नुहुन्छ भने हाम्रो पहिलो
उमेशजी, योभन्दा ठिक छ, योभन्दा अगाडि पनि, योभन्दा अगाडि चुनाव चाहिने के के कारणले भयो सुन्नुहोस्।
48 सालमा गिरिजाप्रसादले बहुमत हुँदाहुँदै विघटन गरेका छन्,
2000 सुन्नुहोस्, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, म त्यसको सदस्य नि हो नि, त्यो प्रतिनिधि सभाको म सदस्य नि हो नि, त्यही पनि अलिक जबरजस्त खालकै सदस्य हो नि।
त्यही भएर म तपाईँलाई सोध्दैछु। हो,
51 सालमा काङ्ग्रेसभित्र ठुलो चाहिँ नै विग्रह पैदा भयो, काङ्ग्रेस दुईटा गुटमा विभाजन भयो, होइन? 38 र कति 76 भयो, 36 र 74 भएर चाहिँ नै विभाजन भयो, हेर्नुहोस्, होइन?
होइन, 36 र 74 हो।
अनि प्रतिनिधि सभामा नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम फेल भयो है। फेल भइसकेपछि गिरिजाप्रसाद कोइराला त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग दुईटा विकल्प मात्रै थिए, नैतिक रूपमा उहाँसँग, कानुनी रूपमा, राजनैतिक रूपमा दुईटा विकल्प थिए। एउटा विकल्प प्रधानमन्त्री पदबाट राजीनामा गर्ने, राइट? दोस्रो विकल्प मध्यावधिमा जाने। त्यहाँभन्दा के हुन्छ, आफ्नो नीति कार्यक्रममै फेल भयो। अब गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीबाट राजीनामा दिएर होइन, काम चलाउ प्रधानमन्त्री उहाँ नै हुन्थ्यो, संसदीय दलमा उहाँकै मेजोरिटी थियो, फेरि उहाँ संसदीय दलको नेता हुन्थ्यो, फेरि प्रधानमन्त्री हुन्थ्यो। तर उहाँले त्यो बाटो रोज्नु भएन होइन। विदेशीहरूले पनि लगाइदिए, यो त सिम्पल मेजोरिटी छ, दुई तिहाई ल्याउँछस्, आगे बढ भाइ, अब नेपाल त्यही त हो, आगे बढ भाइ है। अनि तेरा विरोधीहरूलाई पनि ठेगान लगाए, यी 38 36 72 कति कति छन्। अनि त्यसपछि दुई तिहाई ल्याउने जोसमा, आफ्ना पार्टीभित्रका विरोधीहरूलाई ठेगान लाउने जोसमा त्यो पार्टीभित्र संसदीय दलभित्र उत्पन्न भएको समस्या समाधान गर्न उहाँ चुनावमा जानुभयो, ठिक है।
हो
अब 56मा त स्वाभाविक रूपमा 51बाट 56 5 वर्ष पुरा गरेर 2-4 महिना अर्ली मात्रै भएको थियो होइन। त्यसकारण अब यो त्यस पछाडिको चुनाव हेर्नुहोस् त, त्यसपछिको चुनाव कुनै तुकताकको चुनाव छ? चुनावभन्दा अगाडि तपाईँलाई फेरि म बडो स्पष्ट रूपमा भन्छु, नेपालको संविधान 2072को संविधान, जुन संविधान लोकतान्त्रिक, सङ्घीय, गणतन्त्र, धर्मनिरपेक्ष होइन, यी चारवटा कुराहरूको चाहिँ मुख्य यसका विशेषताहरू भनिन्छन् है।
हो
यो संविधानबाट भएका कुनै पनि चुनावले 17वटा गर्नुहोस्, 71वटा गर्नुहोस्, नेपाली जनताको, नेपाल राष्ट्रको समाधान कुनै प्रकारको हुँदैन। समस्या जहाँको तहीँ रहन्छ।
भने समस्या संविधानमा छ हो
समस्या संविधानमा छ,
भनेको टाउकोमा रोग छ, नाभिमा ओखती दलिरहेछौँ।
पैतालामा संविधानमा समस्या छ होइन, राजनीतिक पार्टीका नेतृत्वमा समस्या छ, अनि चुनावको नाटक गरिएको छ। यो चुनाव किन, कसको लागि चुनाव? एक थान प्रधानमन्त्री ल्याउने होइन यो चुनावले। एक थान प्रधानमन्त्री त अहिले सुशीलाजी हुनुहुन्छ, योभन्दा अगाडि ओलीजी हुनुहुन्थ्यो। ओलीको ठाउँमा सुशीला, सुशीलाको ठाउँमा भरे चाहिँ नि जोसुकै भन्नुहोस्, उमेश सुवेदी नै भन्नुहोस् न, किन उहाँहरूको मात्रै नाम लिँदैछ?
बालेन गगन ओली फेरि होइन, उहाँहरू भावी प्रधानमन्त्री हो नि त।
होइन होइन, भावी त अब भावी त तपाईँ पनि त हो नि त, के भयो र तपाईँले भाइ प्रधानमन्त्री चाहिँ भविष्यमा प्रधानमन्त्री हुन तपाईँ नसक्ने केही छ र? जो कोही होस्, एक थान प्रधानमन्त्रीको कुरो भयो, त्यहाँभन्दा बढी के हुन्छ भन्नुहोस् मलाई। अनि यो अरबौँ रुपियाँ, नेपाली गरिब जनताको अरबौँ रुपियाँ के को लागि खर्च गर्ने? चुनावको लागि खर्च गर्ने। त्यो त राज्य कोषबाट व्यक्तिका उम्मेदवारका कति पैसा खर्च हुन्छन्, अनि यस्तो पनि हुन्छ। त्यसकारण यो औचित्यहीन, नेपाली जनतालाई, नेपाल देशलाई नचाहिएको अनि संविधानको भावना, मर्म र संविधानको दफाको विपरीत चुनाव, यो सरासर अवैध, गैर कानुनी, गैर संवैधानिक चुनाव। र सरकार सुशीला कार्की पनि त्यही हो, उहाँ प्रधानमन्त्री हुने के आधारमा हुने? सर्वोच्च अदालतको प्रधान न्यायाधीश, मानवाधिकार आयोगको अध्यक्ष, सदस्य, प्रमुख बाहेक अरू पदमा जान पाउँछ? उहाँ सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश होइन, हो कि होइन भन्नुहोस्?
हो
अनि उहाँ जति ठुलो हो, ठुलो अदालतको सबभन्दा मुख्य मान्छे, जुन अदालतले संविधानको व्याख्या गर्छ, संविधानको चाहिँ संविधानमा कुनै दुविधा छ भने त्यसलाई कसले व्याख्या गरिदिन्छ? सर्वोच्च अदालतले, हो कि होइन?
हो
अनि उहाँ प्रधानमन्त्री हुन जानु मिल्छ?
डिस्कोर्डले छान्यो रे नि त।
के
जेनजी आन्दोलन 23 र 24 गते भएको जेनजी आन्दोलनपछि
होइन होइन, अरे सडकमा भएका मान्छे, हामी जस्ता जेल परेका, आन्दोलन गरेका, व्यवस्थाको विरोधमा लडेका मान्छे प्रधानमन्त्री भएको भए ल आन्दोलनले भन्यो। सुशीला कार्कीजी के को आन्दोलनबाट आयो होइन?
उहाँ बेदागी
त्यही आन्दोलनबाटै आन्दोलन थियो, जेनजी आन्दोलन वा अरू कुनै आन्दोलनमै सरिक र संलग्न मान्छेहरू भएको भएदेखि ठिक। तपाईँ 47 सालको प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री भन्नुहोस्, कृष्णप्रसाद भट्टराई आन्दोलनबाट आएको हो कि होइन?
हो,
अनि 62-63 सालको चाहिँ अन्तरिम प्रधानमन्त्री को कहाँबाट आए?
गिरिजाप्रसाद कोइराला आन्दोलनबाटै आए,
अनि प्रचण्ड कहाँबाट आए?
आन्दोलनबाटै आए।
अनि सुशीला कार्की कहाँबाट आएको?
उहाँ पनि आन्दोलनमा एक दुई दिन देखिनु भएको थियो।
कसले कसले
डिस्कर्ड भन्नेले छान्यो क्या। अहिले त टेक्नोलोजीको जमाना आयो क्या, अहिले त प्रविधिको जमाना आयो।
होइन, आन्दोलन त घरमा बसेर पनि गरिन्छ, बुढाबुढी भेला भएर पनि आन्दोलन गरिन्छ, नाति नातिना छोराछोरी बसेर पनि आन्दोलन गरिन्छ, फेसबुकमा पनि आन्दोलन गरिन्छ, इन्स्टाग्राममा पनि आन्दोलन गरिन्छ, सामाजिक सञ्जालमा आन्दोलन गरिन्छ।
भने तपाईँले
त्यो आन्दोलन मैले भन्न खोजेको होइन है। यो त नेपालको राजनीति चाहिँ बडो ख्याल ख्याल भयो कि यस्तो पनि हुन्छ क्या।
सुशीला कार्कीको
अनि यो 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 चाहिँ यो हस्तक्षेप, विदेशी हस्तक्षेप पनि नाङ्गो भयो कि, नाङ्गो नाङ्गो। पहिले पहिले त कछाड बाँड्थे, धोती लाउँथे, अब त लङ्गौटी पनि नलाइकन चाहिने आउने र अनि हाम्रा नेताहरू, हाम्रा मूर्धन्य व्यक्तिहरू, हाम्रा पढे लेखेका जान्ने बुझ्ने शिक्षित भन्नेहरू अनि स्वागत गर्न लाम लागेर बस्ने, यस्तो हुन्छ देश। देशको हालत यस्तो हुँदाखेरि पनि
भनेपछि तपाईँले सुशीला कार्कीको प्रधानमन्त्री बनेको जुन प्रक्रिया छ त्यो प्रक्रियामै प्रश्न उठाउनु भयो होइन? तर वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले बडो जुक्ति लाएर मैले सुशीला कार्कीलाई प्रधानमन्त्री बने
राष्ट्रपति सबै सुन्नु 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 जुक्ति होइन, रामचन्द्र पौडेलजीले आफ्नो जीवनकालमा अत्यन्त ठुलो असंवैधानिक काम गर्नुभयो, संविधान विरोधी काम गर्नुभयो जीवनमै।
जीवनकै
त्यो इतिहासले त्यो कलङ्कबाट मलाई कहिले मुक्त गर्दैन। रामचन्द्रजीलाई त्यो राष्ट्रपतिलाई सुशीला कार्की प्रधानमन्त्री बनाउने संवैधानिक आधार के के छ? जुक्ति फुक्ति छोड्नु न, मैले सुने।
होइन डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त।
आवश्यकताको सिद्धान्त भनेको जतिखेर पाए जहाँ पाए त्यहीँ लाग्छ।
उहाँ त संविधानको संरक्षक हो नि त रामचन्द्र पौडेल,
अब आवश्यकताको सिद्धान्त भनेको नो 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 no, कसले भन्नु संरक्षक भनेर? राष्ट्र प्रमुख संरक्षक, संरक्षण भनेको त तोडफोड गर्न नदिने पो त।
संविधानको।
संविधानको संरक्षण भनेको के? तपाईँलाई कोही एकजना चेलीबेटी चाहिने ल काठमाडौँ लिएर जा भन्ने रोल्पामा चाहिँ लगायो, अनि त्यो चेलीबेटीप्रति तपाईँले वक्र दृष्टि लाउँदाखेरि तपाईँ संरक्षक भयो कि तपाईँ भक्षक भयो? उहाँले त्यो संरक्षण गर्यो कि भक्षक गर्यो संविधानको? रामचन्द्र पौडेलजी मेरो पुरानो मित्र पनि हो, अहिले पनि चिनजान पनि छ। हामी चाहिँ संसदमा एकै दिन प्रवेश गरेका पनि हौँ, उहाँ मेरो सभामुख पनि हो, होइन, आदरणीय व्यक्ति पनि हो। तर उहाँले नेपालको इतिहासमा एउटा ठुलो संविधानलाई बलात्कार गर्ने अपराध गर्नुभयो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर।
तपाईँ यसो भन्नुहुन्छ रामचन्द्र होइन, रामचन्द्र पौडेलसँग उपाय के थियो त्यो बेला?
के यसो होइन, सत्य कुरा यही हो। के थियो रामचन्द्र पौडेलसम्म उपाय के थियो भन्ने कुरा होइन नि।
हो,
रामचन्द्र पौडेलले त सर्वदलीय बैठक डाक्नु पर्थ्यो।
कसलाई बोलाउने? दलहरू सब लुकेका थिए, कोही हेलिकप्टरको पुच्छर समाएर सबै धुलो पसिसकेका थिए।
अरे भाइ कोही न कोही त थिए। त्यस्तो स्थितिमा उपाय के छ भने त्यो उपाय त पदमा बस्ने मान्छेले संविधान मर्यादालाई हेर्नुपर्छ नि त। अनेक अनेक उपाय थियो।
तपाईँ यसो
अच्छा, सुशीला कार्की नै बनाउनु पर्ने चाहिँ कारण के हो त?
जेनजीको माग, जेनजीको माग,
सुशीला कार्की बनाऊ भनेर नारा जुलुस लागेको थियो र
डिस्कर्डमा छलफल भयो रे, मतदान भयो रे, सबभन्दा बढी मत ल्याउनु भयो भन्छन् के? 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु, यिनीहरूलाई जेल ठोक्छु।
कसले मतदान गर्ने? यो सब बकवास, कति त्यो सब बकवास।
के हो त सत्य? के हो सत्य? के हो?
यो विदेशीको इसारामा होइन, विदेशीको दबाबमा बनाइएको सरकार
कम्युनिस्ट स्कुल अफ थट भनेकै विदेशीको इसारा, विदेशी डिजाइन, सबै कुरामा विदेशी देख्ने हो भन्छन्।
होइन। सिद्धान्त सुन्नु सुन्नु सुन्नु, होइन होइन, सुन्नु सुन्नुहोस्।
तपाईँलाई पनि त्यो स्कुल अफ थटले छोयो है?
साहित्य, दर्शन, पोलिटिक्स, सङ्गीत होइन, यी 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 एक प्रकारले चाहिँ अन्तर्राष्ट्रिय हुन्छन्। तर आदेश दिने र आदेश पालना गर्ने भनेको चाहिँ हुँदैन। हेर्नुहोस्, विचार तपाईँ लिनुहोस् न, विचार भनेको, सिद्धान्त भनेको कुनै पनि देशमा उत्पन्न हुन सक्छ है। अनि त्यो चाहिँ के छ, सापेक्षवादको सिद्धान्त हाम्रो देशको सिद्धान्त हाम्रो देशका विज्ञान र वैज्ञानिकहरूले उत्पादन गरेको होइन नि, हो र? हो।
होइन
अनि सूर्यको वरिपरि पृथ्वी घुम्छ भनेर नेपालका कुनै चाहिँ भूगर्भ विज्ञान अथवा भूविज्ञान बुझ्नेहरूले बनाएको हो र? हो।
होइन।
अनि हामी मान्छौँ नि त्यो त। त्यस्तै हेर्नुहोस् यो कति कुराहरू, तर त्यसको आदेश चाहिँ पालन गर्ने कि नगर्ने, त्यसको निर्देशन पालन गर्ने कि नगर्ने, अनि कसैलाई मालिक बनाएर आफू चाहिँ दास हुने कि नहुने, प्रश्न त यो हो नि त। हामीले आफ्नै धरतीमा, आफ्नै देशमा, आफ्नै आवश्यकतालाई मनन गरेर वा गलतै गरेर भए पनि आफै निर्णय गरेको भए बेग्लै कुरा थियो। दुनियाँले जानेको छ, दुनियाँले बुझेको छ, यो सरकार, यो घटनाक्रम सबै विदेशीहरूको नाङ्गो हस्तक्षेपबाट चाहिँ उत्पन्न भएको हो।
भनेपछि जेनजी आन्दोलन
अनि यसमा होइन जेनजी युवाहरूले चाहिँ नि ती होइन 16, 18, 20, 22 वर्षका युवा युवतीहरूले आन्दोलन गरे। उनको आन्दोलन शुद्ध थियो, पवित्र मनसायले गरेका थिए। उनको त दुईटा माग थियो नि, एउटा माग भ्रष्टाचारलाई रोक्ने, अर्को माग स्थायी सरकारको व्यवस्था गर्ने। किनभने कम्तीमा 3 वर्ष, 4 वर्ष, 5 वर्ष एउटा सरकार, एउटा प्रधानमन्त्री बसिरह्यो भने त्यसलाई प्रश्न गर्न पाइन्छ होइन। त्यस अर्थमा चाहिँ एउटा स्थिर सरकार चाहियो एउटा खास अवधिको लागि भन्ने थियो। कुन नाजायज थियो, त्यो जायज थियो, तर त्यसलाई अपहरण गरियो, अनेक रङ्गी बिरङ्गी तत्त्वले त्यो आन्दोलनलाई कहाँबाट कहाँ पुर्याइदियो होइन। ती अहिले त्यो हिजो आन्दोलनमा गरेका, आन्दोलनमा बसेका, आन्दोलनमा रहेका, दुःख पाएका होइन, शास्ति भएका मान्छे कहाँ छन्, कहाँ छन्? जेनजीका नाममा चाहिँ अरू अद्भुत प्राणीहरू, रङ्गी बिरङ्गी प्राणीहरू, रङ्गी बिरङ्गी समूहहरू निस्क्यो, निस्केन भन्नुहोस् त? त्यसैले निकाल्यो।
भनेपछि तपाईँ भनिदिनुहोस् कि जेनजीको आन्दोलन भयो 23 गते, 24 गते त्यत्रो वितण्डा भयो, सर्वोच्च जल्यो, सिंहदरबार जल्यो, संसद जल्यो, जल्ने जति जले सरकारी अड्डा अदालत खरानी भए, दलका कार्यालय जले, दलका नेताहरूका घर जले, खरानी भयो। यो सबै डिजाइन अन्तर्गत भएको थियो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन, संसद विघटन गर्न, त्यो माग कहीँ पनि थिएन। संसद विघटन गर्न फागुन 21 गते निर्वाचन कसरी भयो?
कसरी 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 त्यो डिजाइन नभएको भए कसरी हुन्थ्यो त?
यो
होइन, युवाहरूले, त्यो कलिला युवाहरूले एउटा निश्चित माग पवित्र मनसायको साथ राखेर आन्दोलनमा आए होइन। त्यो आन्दोलनलाई चाहिँ पुरै उछाल गरियो होइन, त्यसलाई अपहरण गरियो र त्यो आन्दोलन कहाँबाट कहाँ पुर्याएर यो स्थिति सिर्जना भयो।
हाइज्याक गरियो।
ती 23 गतेका दिन आन्दोलनमा आउने ती बालबच्चाहरू, ती युवा युवतीहरू त्यो ध्वंस गर्न गएका थिए। आज त आधुनिक समय छ, तपाईँसँग होइन सिसी क्यामेरा छ, फुटेज छ, ती गएका थिए कोही? त्यतिखेर त कलेजको स्कुलको ड्रेसमा आएका थिए, त्यहाँ गएका थिए। त्यहाँ कहाँबाट आए त्यस्ता मोटरसाइकलहरू? ती डङडङ र डुङडुङ ती बलिया बाङ्गा मान्छे कहाँबाट आए? के हो त्यो है? त्यसकारण हेर्नुहोस्, यो नेपालको सभ्यता, संस्कृति, परम्परा, नेपालको ऐतिहासिक धरोहर, नेपालको विरासत, नेपालका संस्थाहरू, संवैधानिक संस्थाहरूलाई ध्वस्त पारिसकेपछि नेपाल असफल बनाउन सकिन्छ, नेपालभित्र अरू बढी खेल्न सकिन्छ। हेर्नुहोस्, त्यही प्रयत्न हो यो सब।
अब यो हामीले भनिदिँदा हुन्छ कि केही तथ्य र प्रमाणहरू पनि हामीले पेस गर्नुपर्ने हुन्छ। जस्तो जे कुरालाई पनि हामीले
के तपाईँ र म यहाँ वार्तालाप गरिरहेका छौँ, यसको लागि के तथ्य छ? किन चाहियो, किन प्रमाण चाहियो?
होइन, जसरी त्यो आन्दोलनमा विदेशी हस्तक्षेप थियो अथवा विदेशी घुसपैठ थियो अथवा विदेशीको इन्ट्रेस्ट थियो,
मलाई एउटा कुरा उमेश भाइ, एउटा कुरा बताउनुहोस्। तपाईँ पनि आन्दोलन बुझ्नुहुन्छ, रोल्पामा जन्मिनु भएको, कुनै बेला झापा आन्दोलनको चाहिँ एकदम केन्द्रभूमि थियो, कुनै बेला तपाईँको जिल्ला रोल्पा चाहिँ एउटा विशेष खालको आन्दोलनको केन्द्रभूमि भयो, हो राइट?
हो एकदम
अब आन्दोलन क्रमिक रूपमा विकास हुन्छ कि एकैचोटि चाहिँ ब्यारेको सिपाहीले चट्याङ परे जस्तो हुन्छ?
चट्याङ परे जस्तो, चट्याङ देशैभरि एकैपटक भयो। हेर्नु त,
24 गते एउटा वडा कार्यालयदेखि देशको सचिवालय, सिंहदरबार, सर्वोच्च अदालत अनि संसद भवन छोड्नुहोस्, दूर दराजको वडा कार्यालय, रुकुम रोल्पाको वडा कार्यालय, नगरपालिका गाउँपालिका कार्यालय 4 घन्टाको बिचमा ध्वस्त हुन्छ, जल्छ।
संसद भवन
तालिम प्राप्त ब्यारेकमा बसेको आर्मीले पनि फायर खोल्नको लागि खोल भनेर कमान्डरले कमान्ड गर्यो भने 10, 15, 20 मिनट 1-2 घन्टा फरक हुन्छ। यस्तो हुन्छ कहीँ? म तपाईँ पनि आन्दोलन देखेर आएको, म अहिले 10-20 वर्ष चुपो लागेर बसेर आन्दोलन सङ्गठन गर्दै, आन्दोलन गर्दै, जेल जाँदै, अनेक गर्दै आएको, यस्तो हुन्छ कहीँ?
तपाईँ त होमिनु भएको
यो के हो? यो हुन्छ? यो कुन आन्दोलन कहाँ चाहिँ भएको छ यस्तो? एकाएक चाहिँ नै चमत्कार हुन्छ। यो आन्दोलन भनेको एउटा आज उठायो, भोलि चाहिँ नै शिथिल हुन्छ, फेरि कुनै न कुनै मुद्दा, कुनै न कुनै प्रयत्न गर्यो, फेरि अगाडि बढ्छ, होइन? त्यसलाई कति दिनसम्म लाग्छ भन्नुहोस् त? ल भइगयो, मैले माने कि काठमाडौँ भ्यालीभित्रका केही जले, तर झापाको एउटा झापाभित्रको पनि अलिक अनकन्टारको चाहिँ नै गाउँपालिका, नगरपालिका गाउँपालिकाको वडा कार्यालय अनि तपाईँको रोल्पादेखि लिएर होइन बाजुरासम्मको एकैपल्ट एकै दिनको एउटै समयभित्र जल्छ। के हो यो?
भने यो योजनाबद्ध थियो,
होइन, यो हो कि यस्तो हुन्छ? हुन्छ यस्तो भयो, यस्तो हुन्छ त?
भयो,
सो एउटा आन्दोलनमा आज हुन्छ, भोलि हुन्छ, हिजो हुन्छ, 2-4 ठाउँ, 10-20 ठाउँ, 40-50 ठाउँ होला, यस्तो हुन्छ? यो के हो त्यो? यो त योजनाबद्ध तयारीका साथ।
स्क्रिप्टेड हो, यो स्क्रिप्टेड भन्न सक्नुहुन्छ तपाईँ यसलाई?
त्यो अङ्ग्रेजी शब्द चाहिँ जे जे प्रयोग गर्नुहोस् त्यो तपाईँमा होइन, त्यो चाहिँ त्यो जे जे भन्नुहोस् है।
होइन, पहिले नै कथा तयार पारिएको भनौँ न यसलाई, एक प्रकारले
अब यो त सार्वजनिक छ, सबैले बुझेको छ, महसुस गरेको छ।
योजनाबद्ध थियो।
सबभन्दा ठुलो कुरो महसुस हो। हेर्नुहोस्, महसुस गर्नु नै एक प्रकारको चाहिँ प्रमाण हो।
मैले महसुस गरेको छु, नेपालीले महसुस गरेका छन्, जो वास्तवमा देशभक्त छन् ती नेपालीहरूले महसुस गरेका छन्।
तर अब तपाईँले जसरी व्याख्या गर्नुभयो नि, तपाईँ त आन्दोलनको इपिसेन्टरमै राजनीति गरेको मान्छे, मलाई पनि रोल्पामा तपाईँले जोड्नुभयो, मैले पनि देखेँ। यो 19 दिनको जनआन्दोलन पनि हामीले देखाएको थियौँ। पहिला एमाले र काङ्ग्रेसले रत्न पार्कमा गर्दा दुई चारजना मान्छे, दुई चार 10-20 जना मान्छे, 100-150 जना मान्छे हुँदै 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 19 दिनको आन्दोलन सफल भएको थियो। अब यो एकैपटक चट्याङ पर्या जस्तो पर्न आयो नि, त्यहाँ त सबै नेपाली थिए, फेरि आन्दोलन गर्ने नेपाली अनुहार थिए, नेपाली पोसाकमा थिए, त्यो सिंहदरबारको माया तिनीहरूलाई पनि थियो, सर्वोच्चको माया तिनीहरूलाई पनि थियो।
कसरी जल्थ्यो त? अरे नेताको घर जले, ल नेताहरूले फटाइ गरे, तपाईँको जल्यो, मेरो जल्यो, हामीले फटाइ गऱ्यौँ। सिंहदरबारले के गर्यो? सर्वोच्च अदालतले के गर्यो?
भ्रष्टाचारीहरू पाल्यो रे, भ्रष्टाचारीहरू बसे रे, सर्वोच्चमा
होइन, भ्रष्टाचार, सिंहदरबारले भ्रष्टाचार पालेको होइन। सिंहदरबार त एउटा हाम्रो ऐतिहासिक धरोहर हो, हेर्नुहोस्, त्यो एउटा भवन हो, त्यो हाम्रो इतिहास हो है। अनि त्यो सिंहदरबारको जलाएर चाहिँ राष्ट्रिय सम्पत्ति हामीले आगो लगायौँ, लगायौँ कि लगाएनौँ भन्नुहोस् त है। ल व्यक्तिको जलाउनु हुँदैन थियो, जलाए, आक्रोश थियो, बदमासी फटाइ ज्यादै भएको थियो, असह्य भएको थियो, मानिसहरूलाई विद्रोह गरे, तर त्यो किन जल्यो? त्यस कारण हेर्नुहोस्, यो धेरै चर्चा परिचर्चा भयो, यसतिर धेरै लामो चर्चा नगरौँ। यो चाहिँ नेपालीले भए पनि, दौरा सुरुवाल लाएर भए पनि, राष्ट्रिय झन्डा बोकेर भए पनि, यो सबै चाहिँ विदेशी डिजाइनमा भएको।
विदेशी डिजाइनमा भयो। तपाईँलाई यति भन्न कुनै अप्ठ्यारो र हिचकिचाहट छैन।
ए मलाई कुनै अप्ठ्यारो छैन, पशुपतिनाथको मन्दिरमा गएर पनि भन्न म तयार छ, होइन, गौतम बुद्धको जन्मस्थलमा लुम्बिनीमा गएर भन्न पनि तयार छ, मलाई केही अप्ठ्यारो छैन।
अब भनिदिनुहोस्, त्यस्तो तरिकाले आन्दोलन भयो, सरकार बन्यो, न आन्दोलन दबाउने, गोली चलाउने ती अबोध बालबालिका मार्नेमाथि कारवाही भयो, न आगो लगाउनेमाथि कारवाही भयो, किन भएन?
कारवाही त होइन, त्यो कारवाही गर्ने हिम्मत र ल्यागतै थिएन यो सरकारसँग, छैन।
अनि त्यही गर्छु भनेर आयो होइन।
होइन, त्यो भन्ने एउटा कुरा हो, गर्ने अर्को कुरा हो नि। कहाँबाट गर्नु, के आधारमा गर्नु, के हैसियत छ, सुशीला कार्कीसँग के छ, न राजनैतिक शक्ति छ, न के छ, न के छ, के छ।
अब कुनै दिन ती बालबालिका मार्नेलाई, गोली चलाउनेलाई अथवा यो सिंहदरबार जलाउने, सर्वोच्च जलाउनेलाई कारवाही होला यो देशमा, तपाईँलाई लाग्छ?
इतिहासले गर्छ, इतिहास निर्मम हुन्छ, इतिहास निर्मम हुन्छ।
तर कतिपय मान्छेले के भन्छन् भने, तर कतिपय मान्छेले के भन्छन् भने कोत पर्व, मदन भण्डारीको हत्याकाण्ड, त्यसपछि आएर दरबार हत्याकाण्ड र यो अर्को एउटा श्रृङ्खला हो भन्छन्।
हेर्नुहोस्, होला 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 होला, त्यो श्रृङ्खला त्यो त जोड्दा भयो के होइन, सबै कुरा सबैतिर जोडेर पनि जोडिँदैन। हेर्नुहोस् है, घटनाक्रमहरू समयक्रममा चाहिँ अनेक अनेक प्रकारका प्रकट हुन्छन् र तिनीहरू लामो समयसम्म छुप्छन् पनि, उत्खनन हुँदैनन्, प्रष्ट तिनको कुराहरू बाहिर आउँदैन। तर यो इतिहास यति निर्मम हुन्छ, त्यो 100 वर्ष पछाडि, 200 वर्ष पछाडि पनि इतिहासले खोज्छ र त्यतिखेर जे स्थिति हुन्छ त्यो अनुसार इतिहासले निर्धारण गर्छ, निर्गुण गर्छ। हेर्नुहोस्,
ल ठिक छ, अब त्यो सरकारको जिम्मेवारी जसरी बनोस्, जे गरेर बनोस्, संविधान मिचेर पनि बन्यो। अब तपाईँले मैले नमाने पनि नेपालमा सरकार छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, एक थान प्रधानमन्त्री हुनुहुन्छ, अहिले उहाँकै कारण देश चलिराखेको छ, कहाँसम्म चल्छ त्यो हेर्दै जाउँला, त्यो भविष्यको कुरा गर्भमा छ।
एक थान प्रधानमन्त्री जे होस् जे होस्,
अब प्रश्न रह्यो, उहाँ फागुन 21 को निर्वाचनका लागि तयार हुनुहुन्छ, दलहरूसँग पटक पटक छलफल।
निर्वाचन के को लागि गर्नु?
मैले भने नि संविधानले लिक छोडेको छ, म संविधानभन्दा दायाँ बायाँ गर्न सक्दिनँ, संविधान अनुसार चल्छु।
संविधान
फागुन 21 मा निर्वाचन गरेर दलहरूलाई सत्ता सुम्पेर देश अथवा संविधान लिगमा ल्याएर म विश्राम गर्छु।
हिजो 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 22, 23, 24 अगाडि पनि दलकै सरकार थियो होइन। अनि अहिले यो अहिलेको संविधानले यो निर्वाचन गराउन न निर्वाचन आयोगलाई, निर्वाचन आयोगको कुरा अघि तपाईँले निकाल्नुभयो, निर्वाचन आयोग त के हो भने मन्त्री परिषदले निर्वाचन गर्ने निर्णय गरेपछि त्यसलाई सम्पादन गर्ने हो। उसले आफैले निर्वाचनको मिति तोकेर फलानु निर्वाचन चाहिँ म गर्छु भन्न पाउँदैन होइन। मन्त्री परिषदले यस्तो प्रकारको निर्वाचन गर्ने फलानु मितिमा भनेपछि निर्वाचन आयोगसँग राय परामर्श लिएर निर्वाचन आयोगले अनि यस्तो यस्तो समस्या छ भनेपछि त्यो समस्या हल गरेर हल गरिदिनुपर्छ र निर्वाचन आयोगले निर्वाचन गर्ने काम सम्पन्न गर्छ। कुरा त्यति हो हेर्नुहोस् होइन। अब यो मैले बार बार भने, तपाईँसँग भने, योभन्दा अगाडि भने, सुशीला कार्कीजीको सरकारै असंवैधानिक सरकार हो। असंवैधानिक सरकारले गरेको निर्वाचनको के अर्थ छ होइन? सुशीला कार्कीको सरकार संवैधानिकै होइन। अनि के अर्थ छ त्यो निर्वाचनको?
भने
ल छोड्नुहोस्, अब अर्को पाटोमा जाउँ होइन। ल संवैधानिक असंवैधानिक त्यो छोडौँ, ल यो छोडिदिउँ।
त्यो छोडौँ,
अब एउटा सरकार छ, एक थान प्रधानमन्त्री उहाँ हुनुहुन्छ, छोडिदिउँ। तर चुनाव के को लागि चुनाव? जनताले चुनाव मागेको थियो, राष्ट्रले चुनाव मागेको थियो, प्रतिनिधि सभा बाधक बनेको थियो। यदि बाधक बनेको हो भने त्यही प्रतिनिधि सभाको त्यही डिजाइनको त्यही तरिकाको तिनै मतदाताको आधारमा चुनाव गरिँदैछ। त्यो के हो त्यो? यो के हो यो? या मान्छे फेरिनु बाहेक राम श्याम हरि होइन, उत्तर कुमारी कालीमायाको ठाउँमा अर्को मान्छे आउलान् होइन। हिजो एउटा दल ठुलो होला, आज अर्को दल ठुलो होला, फरक चाहिँ के हुन्छ भन्नुहोस्? तात्विक रूपमा फरक के हुन्छ?
उपाय के छ त? अगाडि त बढ्न पर्यो नि, हलो अड्काएर गोरु पड्काउनु त भएन।
अगाडि बढ्नु ठिक उपाय छ, यो संविधानलाई संशोधन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो होइन।
के छ भनेको त्यो त फेरि संसद पुनर्स्थापना हुनु पर्यो।
संसद पुनर्स्थापना चाहिने भएर चाहिने संविधान त हो। जब आवश्यकताको सिद्धान्त भनेर चाहिने भनेर अर्थ गर्न चाहिँ हुने, अनि संविधानमा चाहिने सुधार परिमार्जन होइन, परिष्कृत संशोधन गर्न चाहिँ नहुने।
तपाईँले
जब आवश्यकताको सिद्धान्त सुन्नुहोस्,
एउटा समाचार हेरिराख्नु
नेपालमा चाहिँ सबभन्दा पहिले यो सङ्घीयता काम छैन, शब्द राखे पनि होइन, यो बिचको जुन प्रदेश तहको जुन राज्य सञ्चालनको तह छ यसको कुनै आवश्यकता र औचित्य छैन। सङ्घीय राखे पनि केन्द्र र स्थानीय सरकार दुईटा भन्दा तेस्रो चाहिँदैन। शब्द सङ्घीय राखे पनि केही आपत्ति छैन, तर यो चाहिँदैन। दोस्रो, कुन अबको चुनावले कुनै एक दलले बहुमत ल्याउँछ? जब यो निर्वाचन प्रणाली दुई प्रकारको छ, ठिक, एउटा प्रत्यक्ष निर्वाचन प्रणाली 165, 110 चाहिँ समानुपातिक। त्यो यो दुई प्रकारको निर्वाचन प्रणालीले कुनै पनि दलले होइन 275लाई चाहिने बहुमत कति हो?
275 चाहिने 138,
138 न्यूनतम सङ्ख्या ठिक्क पुर्याउन कसैले ल्याउँदैन। त्यसको मतलब भोलि पनि के हो? मिलिजुली गठबन्धन सरकार। के अर्थ भयो त त्यसपछि? के अर्थ भयो छ त 5 वर्ष त्यसले, 3 वर्ष त्यसले शासन सञ्चालन गर्ने अधिकार प्राप्त गर्यो।
केही अर्थ छैन।
मिलिजुली सरकार भनेपछि आज मिल्यो भोलि त भत्किन सक्छ नि, सक्दैन भन्नुहोस् त? सङ्ख्या खेल हुन्छ कि हुँदैन? तब यस्तो प्रकारको संविधानको प्रावधानको आधारमा गरिने निर्वाचनले तपाईँलाई चाहिँ नै स्थायी दिन्छ, स्थिरता दिन्छ, समस्या समाधान गर्छ, के आशा गर्नुहुन्छ? त्यो सम्भवै छैन। त्यसकारण कम्तीमा सङ्घीयता हटाउनुहोस्, प्रदेश हटाउनुहोस्, त्यो निर्वाचन प्रणाली कि त समानुपातिक या समानुपातिक राख्नुहोस्, कि त प्रत्यक्ष निर्वाचन प्रणाली 275 चाहिँ बनाउनुहोस्, वा कति बनाउने हो बनाउनुहोस्। त्यसपछि एउटा पार्टीले मेजोरिटीले कमान्ड गर्छ, हेर्नुहोस्, अनि न 5 वर्ष त्यसले चलाउँछ।
अब यसो भयो क्या, तपाईँले भनेको कुरा अहिलेको सरकारले
अर्को छोड्नुहोस्, धर्म छोड्नुहोस्, यो राजतन्त्र गण छोड्नुहोस्, यो सबै यो पनि ल भइगयो छोडिदिउँ। तर यति नगरुन्जेलीसम्म नेपालको समस्या, नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय मुद्दाहरूको समाधान हुँदैन। र यो विदेशीहरू यस्तो गर्न चाहँदै चाहँदैनन्। नेपाललाई सधैँभरि अव्यवस्था, अस्तव्यस्त बनाउने र आफू परेड खेल्ने उनीहरूको योजना त्यो हो।
अब तपाईँले भनेको कुरा अत्यन्तै गम्भीर र अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै संवेदनशील कुरा छ। यति समाधान गर्न सकेन भने नेपाल फेरि उही अस्थिरतामा फस्ने हो र यो विदेशीले परेड खेल्ने हो। योमा मेरो पनि सहमति छ।
यो अहिले त हामी त्यति परेड देखिरहेका छैनौँ। यही स्थिति भएर अब चुनाव भएर चाहिने, चुनाव भएर आएपछिको अवस्था चाहिँ तपाईँ हामीले अरू भोग्छौँ। हेर्नुहोस्,
केही हुनसक्छ चुनाव भयो भने के हुनसक्छ?
पहिलो कुरो त चुनाव हुन्छ जस्तो मलाई लाग्दैन होइन, म अहिले पनि चुनाव भइहाल्ला जस्तो लाग्दैन। तर पनि अब विदेशीहरूले चाहेको छ चुनाव चाहिँ, एउटा चुनाव त चाहियो, कसैलाई त जिताउनु पर्यो, कसैलाई ल्याउनु पर्यो होइन। त्यसकारण चुनावको नाटक चाहिँ नै मञ्चन हुन सक्छ हेर्नुहोस् है। तर त्यो राष्ट्रिय समस्या समाधान होइन, राष्ट्र अरू बर्बादी, अरू ध्वस्त हुने दिशामा जान्छ।
अब तपाईँ
तत्काल देखिएला केही दुई चारवटा कामहरू। फेरि म चाहिँ खै त देवी दाई, तपाईँले त यत्रो बडो ठुल्ठुलो चाहिँ छाती खोलेर टाउको ठाडो पारेर भन्नुभएको थियो, यति राम्रो काम भयो, दुई चारवटा काम एक दुई वर्ष हुन्छ नि हेर्नुहोस् है। अनि तर त्यस पछाडि देखिँदै जान्छ, देखिँदै जान्छ, देखिँदै जान्छ।
तपाईँले यो भनिरहँदा मलाई के लागिरहेको छ भने तपाईँको आशय अथवा तपाईँको कुरा चाहिँ देश सही होस्, सही मार्गमा जाओस्, भावी सन्ततिले दुःख नपाउन्, मुलुकले दुःख नपाओस्, यसमा तपाईँले राखेको अपेक्षा भनेको राजतन्त्र र गणतन्त्र अहिले कुरा छोडौँ, धर्मको पनि कुरा छोडौँ, कम्तीमा निर्वाचन प्रणाली सुधारौँ, सङ्घीयता खारेज गरौँ, तपाईँले भनेको यो। अब
म क्याटेगोरिकल्ली भन्छु होइन, हेर्नुहोस्, अब संवैधानिक राजतन्त्र नेपालको लागि एउटा आवश्यक र औचित्यपूर्ण कुरा हो, थियो, छ, रहनेछ हेर्नुहोस् है। तर अहिले गणतन्त्र आएकै पनि कति वर्ष भइसक्यो होइन, यद्यपि त्यो राजतन्त्र र गणतन्त्रको बारेमा मुद्दा छँदैछ। तपाईँ र म संवाद गरिरहेको बेलामा त्यो कुरालाई पनि छोडौँ, धर्मनिरपेक्ष कि धर्मसापेक्ष त्यो कुरालाई पनि छोडौँ, तर कम्तीमा दुईटा कुरा है। एउटा कुरा त के भन्दाखेरि यो निर्वाचन जुन प्रणाली छ, हामी जुन तरिकाले निर्वाचन गरिरहेका छौँ, यो हटाउनै पर्छ। कि त तपाईँ कम्प्लिट समानुपाती राख्नुहोस् कि पुरै प्रत्यक्ष नै फर्स्ट पास the post राख्नुहोस्।
कि पुरै प्रत्यक्ष राख्नु, यो मिक्स नगर्नुहोस्।
प्रतिनिधि सभामा, राष्ट्रिय सभामा तपाईँ जे जे गर्नुहुन्छ गर्नुहोस् होइन, तर प्रतिनिधि सभा जहाँबाट प्रधानमन्त्री छानिन्छ, किन हाम्रो संविधान त प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री हुने व्यवस्था छ, उसले त्यहाँ कमान्ड गर्नुपर्छ बहुमत होइन। त्यसकारण यहाँ यो चाहिँ गर्नै पर्यो। यदि तपाईँ मुलुकप्रति चिन्तित हुनुहुन्छ भने, मुलुकको भविष्य सुन्दर सफल अहिले नभए पनि 20-50 वर्षमा देख्न चाहनुहुन्छ, तपाईँ स्वर्गबाट वा वैकुण्ठमा पुगेर पनि देख्न चाहनुहुन्छ भने, दोस्रो यो सङ्घीयता भन्ने शब्द चाहिँ 17 पल्ट पढे पनि भयो, 272 ठाउँमा संविधानमा लेखे पनि भयो, तर प्रदेशको आवश्यकता छैन, एउटै प्रदेशको आवश्यकता छैन। स्थानीय तह, नगरपालिका, गाउँपालिका र सिधा केन्द्र होइन, स्थानीय तहलाई अरू बढी अधिकार, अलि बढी सक्षम बनाउँदा भयो हेर्नुहोस्। त यो हटाइदिनु पर्यो। यति दुईटा कुरा गर्ने हो भने धेरै हामीले अहिले जुन गजमाउरो, जुन प्रतिकूलता, जुन अस्तव्यस्त स्थिति चाहिँ देखेका छौँ, यो धेरै सल्टिन्छ हेर्नुहोस्। तर यो कुरा न नेपालका राजनैतिक दलहरू चाहन्छन् न विदेशीहरू चाहन्छन् हेर्नुहोस् है। त्यस अर्थमा यो मैले भने, तपाईँले भने, आम नेपाली जनताले भने पनि यो हुनेवाला पनि तत्काल छैन, भविष्यमा होला है यो कुरो।
अब तपाईँले जुन कुरा सल्लाह,
अब रह्यो 21 गतिको निर्वाचन, मलाई भन्नुहुन्छ भने यो औचित्य छैन, यो संविधान सम्मत छैन, यो नेपाली जनता र नेपाल राष्ट्रको लागि यो आवश्यकै छैन होइन। अब एउटा नाटक होला
अब सुन्नु न, तपाईँले दिएको सुझाव छ नि जुन, त्यो दलहरूले मान्ने सुन्ने अवस्था अहिले किन छैन भने यति बेला दलहरूको सरकार छैन। सुशीला कार्कीले त्यो
होइन, यो अहिले नै छैन, त्यो सधैँभरि दललाई निषेध गरेर अनि
हो, यसो गरौँ न, फागुन 21 को निर्वाचन हुन दिउँ।
होइन हामीले तपाईँले र मैले चाहिँ हुन दिएर हुने र हामीले हुन नदिएर नहुने भएन।
तपाईँले भनेको कुरा
यो निर्वाचन त विदेशी शक्तिहरूको इसारामा भएको, उसले जसरी पनि निर्वाचन गराउँछ हेर्नुहोस्।
होइन, मेरो कुरो कहाँ रह्यो भने
के भने विदेशी शक्तिहरूको बिचको टक्करले गर्दा मात्रै रोकिन्छ होइन। विदेशी शक्तिहरूको टक्करले चाहिँ टक्कर पर्यो भने निर्वाचन पनि सर्न सक्छ, रोकिन सक्छ हेर्नुहोस्। र नि यो नेपाली जनताको भावना र चाहना, नेपाल देशको चाहना अनुरूप भएकै निर्वाचन होइन। यो निर्वाचनमा किन टाउको दुखाउनुहुन्छ?
होइन, मैले भन्न खोजेँ तपाईँले जुन सुझाव दिनुभएको छ सङ्घीयताको र यो निर्वाचन प्रणालीको विषय, यो त संसदले नै हो गर्ने।
कसरी संसदले तपाईँ आवश्यकता सिद्धान्त भनेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन चाहिँ हुने, यो चाहिँ आवश्यकता सिद्धान्तभित्र चाहिँ यो हटाउन नहुने, यो बनाउन नहुने हुन्छ?
अनि यही सङ्घीयताको लागि तराई मधेसले त्यत्रो रगत बगाएको छ, यो सङ्घीयता गयो भने नेपाल रहँदैन भन्ने ती छन्।
अनि सङ्गीत
फेरि सुन्नुभयो होला नि,
अरे त्यो होइन सुन्नु न, त्यो त्यही भने मैले, त्यो विदेशीहरूले यो सङ्घीयतालाई हटाउन दिनेवाला छैनन्। यो प्रदेश सङ्घीयता के भन्नुहुन्छ, यो सङ्घीयताको पनि कुनै सङ्घीय सिद्धान्तमा सङ्घीयता चलेको पनि छैन हेर्नुहोस्। चलेको मैले त देख्दैन, म अलिअलि पोलिटिक्सको विद्यार्थी पनि हो, अहिले पनि अलिअलि पढाउँछु हेर्नुहोस्। तर यो सङ्घीय शासन व्यवस्था अनुसार चलेको छ। प्रदेशको के भूमिका छ? के भूमिका छ?
हात्ती घोडामा तेल खर्च बाहेक अरू केही पनि छैन।
के छ भूमिका? तपाईँको प्रदेश कर्णाली होइन, तपाईँको प्रदेश चाहिँ लुम्बिनी होइन, अनि बुटवल के कहाँ तपाईँको चाहिँ ए दाङ होइन, दाङको पनि तुलसीपुर घोराइ लमै, तपाईँको चाहिँ लमै राजधानी त्यहाँको प्रदेशको, त्यो प्रदेश सरकारले तपाईँको प्रदेशमा कति वर्ष भयो के के काम गर्यो मलाई तिनवटा काम बताउनु।
मैले मुख्यमन्त्री चिन्ह लुम्बिनी, दाङ, लमै लमै हो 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 हो। मलाई मुख्यमन्त्री चिन्दैन मैले अहिले को छ त्यहाँ,
तपाईँ नचिन्नुहोस्, प्रदेश सरकारले गरेको काम चाहिँ के हो मलाई तिनवटा बताउनुहोस् त।
केही पनि छैन,
त्यो प्रदेशमा एउटा युनिभर्सिटी खोल्यो एउटा,
छैन।
एउटा मेडिकल कलेज खोल्यो, एउटा उद्योग खोल्यो, एउटा बाटो अलिकति राम्रो बाटो बनायो कतै, लुट्ने खाने त्यही हो।
एउटा उद्योग खोल्यो
अनि त्यो के काम भन्नुहोस् त, के काम त?
भनेपछि तपाईँले भनेको आवश्यक
नेपालको जनसङ्ख्या कति? 3 करोड, राइट?
हो।
मेरो जिल्ला झापाको काँकरभिट्टाबाट बिहान 5 बजे आफ्नो गाडी लिएर हिँड्यो भने महेन्द्रनगर कतिखेर पुगिन्छ होइन?
बेलुका पुगिन्छ,
राति 9, 10, 11 बजे पुगिन्छ कि पुगिँदैन भन्नुहोस् त?
पुगिन्छ
18, 20, 18, 17, 18 घन्टामा पुगिन्छ कि पुगिँदैन गाडीबाट?
पुगिन्छ।
भाइ तपाईँ मेरै जिल्लाको सबभन्दा केचन कवल त्यहाँबाट माथि ताप्लेजुङमा चाहिँ पुग्नु पर्यो भने कति 6-8 घन्टामा पुगिन्छ। देश त सानो छ नि त, हाम्रो भूगोल पनि सानो छ, विविधता छ होइन?
तर स्विजरल्यान्ड हाम्रोभन्दा सानो छ, सङ्घीयता छ भन्छन् क्या।
अरे बाबा, स्विजरल्यान्डको स्थिति, स्विजरल्यान्ड जति हाम्रो चाहिँ सम्पन्नता छ, स्विजरल्यान्ड जति हाम्रो चेतना छ, स्विजरल्यान्ड छ।
सङ्घीयताले सम्पन्न बनाउने हो कि सम्पन्नताले सङ्घीयता ल्याउने हो?
हेर्नु, सङ्घीयताले कहीँ सम्पन्नता बनाएको छैन। कुन चाहिँ देश सङ्घीयताले सम्पन्न बनायो? स्विजरल्यान्ड सङ्घीयताले सम्पन्न बनाएको हो? मलाई बताउनुहोस्।
उनीहरू
पर्यटकहरूले बताएको, पर्यटकहरू चाहिँ स्विजरल्यान्डमा चाहिँ संसारभरिका पर्यटकहरू पुग्ने आज हो, कति वर्ष अगाडिदेखि, जतिखेर राज्य प्रणाली, आधुनिक राज्य प्रणाली पनि थिएन भन्दा हुन्छ। त्यसै त्यो सङ्घीयताले ल्याउने हो। पञ्चायतले चाहिँ कति विकास गरेको थियो? म पञ्चायत विरोधी हो
अनि किन गरे त तपाईँहरूले पञ्चायतको विरोध?
होइन, त्यो त राजनीतिक होइन।
आज यस्तो देश बनाउन, आज बर्बादीतर्फ लग्न,
पञ्चायत सुन्नुहोस्, पञ्चायतले विकास गरेन, पञ्चायतले नेपालको राष्ट्रिय चाहिँ स्वतन्त्रता र राष्ट्रिय अस्मिता बचाएन भनेर मैले चाहिँ विरोध गरेको होइन। पञ्चायतमा राजनीतिक स्वतन्त्रता भएन, नागरिकको अधिकार भएन, त्यही भनेर प्रजातन्त्र भएन भनेर विरोध गरेको।
अहिले त्यो ल्याउँदाखेरि के भयो त फेरि?
विकास त्यो ल्याउँदा पत्रगोल भयो होइन।
अनि प्रायश्चित नगर्ने, अब प्रायश्चित नगर्ने
यो तथाकथित प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा छाडातन्त्र, अराजकता तन्त्र, भ्रष्टतन्त्र आयो। हेर्नुहोस्,
तपाईँलाई आज पश्चाताप छ नि त
पञ्चायत गएकोमा त मलाई पश्चाताप छैन, तर यो जुन ल्याइयो नि, यो ल्याइयो, यस्तो चाहिँ सपना विपना कतै कल्पना नभएको चिज आयो।
यो आएकोमा हो।
त्यसैले म 57 सालदेखि नमस्कार भनेर हिँडेँ पनि।
तर सुरुवात त तपाईँहरूले लाग्दो रहेछ आरोप, तपाईँहरूले नै पूर्व पञ्चहरूलाई प्रधानमन्त्री बनाउनु भयो, संसद खरिद बिक्री अभियान चलाउनु भयो, सत्ता ढाल्न सरकार बनाउन त्यति बेला त देवी ओझा एक नम्बरकै हो नि, तपाईँ पनि हो नि।
होइन, लाग्छ होइन, गरियो, मैले होइन भनेकै छैन, गरियो,
अनि बिगारे त तपाईँहरूले हो नि त।
हामी पनि हो, म पनि हो अलिअलि।
अनि बाहिर रिङबाट म बाहिर आयो भनेर तपाईँले कहाँ उन्मुक्ति पाउनुहुन्छ त नि?
होइन होइन, म त पश्चाताप गरिरहेको छु नि त, गरौँ न त, मैले गल्ती गरेँ, मैले पनि त्यो कुकर्ममा म संलग्न भएँ, त्यस कारण म त्यहाँबाट बाहिर छु, त्यो मेरो कुकर्मप्रति मलाई पश्चाताप छ भनेर म भनिरहेको छु, भनौँ न त,
योभन्दा महान त अरू केही होइन। ल ठिक छ। अब तपाईँले भनेअनुसार सुशीला कार्की जसरी आवश्यकताको सिद्धान्त अनुसार प्रधानमन्त्री बनिन्, यदि देशलाई भनिन्छ, यदि देशलाई सही मार्गमा ल्याउने हो भने तपाईँले अघि भनेका कुरालाई आवश्यकताको सिद्धान्त अनुसार सुधार गर्ने हिम्मत गर्नुपर्छ अनि बल्ल चुनावमा जानुपर्छ।
भनिन्छ। पर्छ,
हो, त्यसरी गरेको चुनावको अर्थ हुन्छ, तर गर्दैनन्।
ठिक हो, ठिक गर्दैनन्।
अनि फागुन 21 मा चुनाव भयो भने नयाँ अनुहार आयो भने, नयाँ अनुहार हेर्नु है, नयाँ पार्टी रवि लामिछाने, बालेन शाह अनि कुलमान घिसिङ, हेर्नु न, यी ओली देउबा प्रचण्ड 36 वर्षदेखि देश लुटेर खाए, म्युजिकल चेयर खेले प्रधानमन्त्रीको लागि, देश तबाह बनाए।
एक थान प्रधानमन्त्री जेसुकै हो होइन, नाम त म लिन्न।
अब त रवि आएका छन् नि, बालेन आएका छन् नि, नाकको डाडीमा घुमाएर हान्ने बालेन त तपाईँकै गृह जिल्ला पुगेका छन्। मेची महाकाली गर्दा उनको चुनावी यात्रा देख्नुभयो, तिनीहरू आए देश बन्दैन।
अब बन्दैन भनेर अहिले किन भन्ने होइन, तर होइन त्यो हेर्न त हेरिहालिन्छ, अहिले नै आर्यघाट जाने स्थिति नआउला होइन, त्यसैले हेरिन्छ।
एकचोटि हेरौँ न त।
तर कुरा के हो त भने मर्निङ सोज the day त भन्छ नि त, भन्दैन?
भन्छन्
भन्छ है। त्यसैले हेर्नुहोस्, खड्गप्रसाद ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, यिनीहरू चाहिँ एउटा परीक्षण गरिएका मानिसहरू हुन्।
प्रचण्ड।
मेरो सहमति असहमति आफ्नो ठाउँमा छ। यी मेरा चाहिँ उमेरमा एकाधी वर्षको कोही कान्छा कोही जेठा, 2-4 वर्ष जेठा भए पनि सहपाठी नै, एउटा सँगै पोलिटिक्स गर्दै गर्दै हामी आएका, एउटा समकालीन नै हुन् होइन।
सहपाठी नै हुन्, समकालीन हुन्,
उनीहरूले धेरै अप्ठ्यारो उतार चढाव पार गरेर चाहिँ नै त्यो ठाउँमा आए। पदमा आइसकेपछि केही गर्ने कोसिस पनि गरे, तर धेरै चाहिँ बिगारे होइन।
बिगारे
त्यो बिगारेकोलाई पनि जति बिगारेको थियो त्योभन्दा 100 गुणा बढाएर बिगारेको चाहिँ नै भाष्य
क्रिएट भएको छ।
क्रिएट भएको छ हेर्नुहोस् है। त्यसैले गर्दाखेरि अब उनीहरू सफल त भएनन्, असफलै हुन्, उनीहरूले फटाई बदमासी गरेकै हुन्, तर जति जति गरेका थिए त्यसको चाहिँ 50, 60, 70 गुणा चाहिँ बढी उनीहरूको बारेमा भनिएको छ हेर्नुहोस् है। त्यो यस अर्थमा अब नयाँ आउनेहरूले के गर्छन् कसो गर्दैनन् त्यो त गर्वको कुरा छ हेर्नुहोस्, भोलिको कुरा छ। आशा गरौँ राम्रो गर्छन् भनेर।
तर हेर्नु न
तर नेपालमा एउटा जुन जोगी आयो कानै चिरेको भन्ने नेपालको बहु प्रचलित उखान छ हेर्नुहोस्, त यो चाहिँ नहोस्
उखान, अब एउटा कुरा नि, जस्तो तपाईँ 48 सालको उम्दा सांसद हो है, होइन, उम्दा 51 सालको पनि तपाईँ उम्दै हो, तपाईँ संसदमा बोलेका ती अहिले पनि म सम्झिन्छु कि 51 सालमा, 48मा त म थाहा पाएन राम्रोसँग, 51को तपाईँ उम्दा सांसदै हो।
है। उम्दा के हो भने जे भए पनि सांसद हो। म प्रमुख सचेतक पनि थिएँ।
अब तपाईँ त समयमै छोड्नुभयो, तपाईँमाथि कसैले प्रश्न उठाउन्नन्। त्यो शेरबहादुर देउवा 48 सालमा गृहमन्त्री हुँदा म सानो थिएँ क्या, यो पत्रकारिता भन्ने पनि थाहा थिएन, राजनीति पनि थाहा थिएन। अब अहिले पनि शेरबहादुर देउवा छैटौँ पटक प्रधानमन्त्रीका लागि मरिहत्ते गर्दैछन्। त्यो 51मा तपाईँ म प्रमुख सचेतक हुँदा केपी ओली सुन्नु न, केपी ओली गृहमन्त्री थिए, उनी अहिले पनि प्रधानमन्त्रीको लागि मरिहत्ते गरिरहेछन्।
अनि त्यही अनि
64देखि प्रचण्ड निरन्तर पार्टी सत्तामा पनि छन्, फेरि पनि मरिहत्ते गरिरहेछन्। तपाईँ त रिङबाट जनताले कति पर्खिने, मेरो छोरी पनि फेरि देउवालाई खेप्नु पर्ने भयो के?
होइन उहाँ होइन सुन्नु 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 उहाँहरूको धन्दा पेसा थिएन होइन, उहाँले के गर्थे होइन होइन सुन्नु सुन्नु न, उहाँको धन्दा पेसा थिएन, उहाँले के गर्ने?
राजनीतिमा के आर्यघाट जाँदासम्म बसिरहने हो?
म त मास्टर थिएँ हिजो पनि, राजनीति गर्दा पनि मास्टर थिएँ हेर्नुहोस्, राजनीति गर्थेँ, पढाउँथेँ, शिक्षक सङ्गठनको नेतृत्व गर्थेँ है। मेरो त एउटा पेसा पनि थियो नि त, राजनीति मात्रै थिएन, राजनीति गर्थेँ, म राजनीतिक कर्मी नै हो, तर म सँगसँगै शिक्षक पनि थिएँ, पढाउँथेँ पनि। अहिले पनि चाहिँ म पढाएर गएकै छु हेर्नुहोस्।
पढाइरहनु भएको छ, पढाएर आउनु भएको तपाईँ, मलाई थाहा छ।
आज पनि अहिले पनि तपाईँकोमा आउँदा म स्कुलबाट खुरुखुरु नै यहाँ आएको हेर्नुहोस् है। त्यसैले अब जसको जे जे छ त्यही त्यही गर्ने हो, उहाँहरूको छैन, के गर्नुहुन्छ त अब।
तर कति सहज के नेपाली जनताले भन्नुहोस् त, एउटा हद हुन्छ नि।
त्यही कारणले त केपी ओली र देवी ओझाको बिचमा फरक छ, शेरबहादुर र देवी ओझाको बिचमा फरक छ नि त उमेशजी होइन।
अब तपाईँ झापाको होइन, कति नम्बर क्षेत्र तपाईँको झापा?
मेरो त झापा सबै क्षेत्र हो नि, मेरो सबै ठाउँमा चुनाव लडेको त हो नि, कुन क्षेत्र भन्नु मैले।
होइन होइन, तपाईँको बसोबास, तपाईँ जन्मेको ठाउँ
बसोबास चाहिँ अहिले 4 नम्बर हो, जन्मेको त म खोटाङ हो नि, कहाँ झापा जन्मेको?
4 नम्बर 5, ल ठिक छ, झापा 4 तपाईँ अहिले त्यहाँको बासिन्दा।
म मतदाता चाहिँ म त्यहाँको हो।
झापा 5मा चाहिँ के छ स्थिति अहिले? बालेन र ओलीको
चुनाव हुन्छ, एउटाले जित्छ।
अनि माहौल के छ? माहौल के छ?
माहौल
माहौल हुन्छ नि, एउटा हुइम हुन्छ नि। हेर्नुहोस् त बालेनको हुइम, पानी खाने हुनुभयो त तपाईँ, के छ भन्नु त?
होइन खाएँ होइन, दुईजना मध्ये एकजनाले जित्छन्,
त्यो त पक्कै हो नि।
तर तिनजना भनेको छैन नि मैले,
त्यो दुईजनामा फेरि लडाइँ पर्नेलाई अर्को तेस्रो आउने हुन् कि भन्ने चर्चा पनि, भने ओली कि बालेन त?
सम्भावना छैन।
अब
अहिलेको स्थिति हेर्दाखेरि बालेन होइन, बाहिरी माहौल हेर्दा यताउति हेर्दाखेरि बालेन।
बालेन
तपाईँलाई म एउटा कुरा चाहिँ भनेर चाहन्छु, अहिले बालेनले जिते भने ठुलो मार्जिनले जित्छन् चुनाव होइन, ठुलो अन्तरले जित्छन्, 15-20 हजारको अन्तरले जित्छन् हेर्नुहोस् है।
ठुलो अन्तरले।
ओलीले जिते भनेदेखि 200, 500 हजारले जित्छन् हेर्नुहोस्। तर झापाको 5 नम्बर क्षेत्रको चुनाव जसरी बाहिर जसरी चाहिँ हेरिन्छ त्यो स्थिति चाहिँ छैन। किन म त त्यो मेरो चाहिँ नै एक प्रकारको गृह घर पनि हो, मै केपी ओलीसँग 56मा चुनाव लडेको हो, त्यही क्षेत्र करिब करिब त्यस्तै त्यस्तै क्षेत्र हो होइन। त्यसैले बालेनलाई जसरी बालेन भनेर प्रचार गरिएको छ त्यति सजिलो पनि म देख्दिनँ होइन।
तर मान्छेको उपस्थिति हेर्नु त, भिडभाड हेर्नु त, झापामा पुरा सर। आज सुनसरीको इनरुवा त्यस्तै छ। अस्ति झापाबाट सुदूरपश्चिम सबै गए, कर्णाली सबै, एक महिना ठ्याक्क।
चुनाव भन्न कति बाँकी छ अझै 22।
आज तपाईँहरू मैले कुरा गरिरहँदा माघ 21 फागुन 21मा चुनाव छ।
अनि हेर्नुहोस्, चुनावको माहौल चाहिँ कस्तो हुन्छ, हामी चुनाव पनि चलायौँ, चुनाव पनि लड्यौँ, चुनाव जित्यौँ पनि, हार्यौँ पनि। हार्न त हार्नै गएको, हारियो कोही बात छैन, होइन होइन होइन, हार्नै गएको म त त्यो 56मा त ओलीजीसँग हार्नै गएको मलाई राम्ररी थाहा थियो।
हारजित हुन्छ,
मैले चाहिँ त्यति भोट त्यतिखेर ल्याउँदाखेरि पनि ठुलो भोट ल्याएको हो, पछाडि 200 400 पनि आएन अरू साथीहरूको, खैर छोड्नुहोस् है। तर चुनावको अन्तिम अन्तिममा 2 दिन 4 दिन 5 दिन 7 दिन हुँदाखेरि एउटा व्हिम चाहिँ नै क्रिएट गर्नुपर्छ चुनावलाई जित्नको लागि है।
क्रिएट हुन्छ।
सुरुमै चाहिँ नै भयो भने त्यो थाम्न गाह्रो हुन्छ हेर्नुहोस्। अनि विरोधीहरूले पनि खेल्छन् नि त, केपी ओली पनि, केपी ओली खेलाडी होइन, केपी ओलीसँग के छैन भन्नुहोस्, सङ्गठन छैन कि, त्यहाँ मतदाता छैन कि, केपी ओलीले काम गरेको छैन कि, पैसा छैन कि, तिगडम छैन कि, जालझेल छैन कि, छैन। अहिलेको पुराना पार्टीको उम्मेदवारमा सबभन्दा सबै थोक गर्न सक्ने मान्छे कोही छ भने खड्गप्रसाद ओली, केपी शर्मा ओली हुन् है। त्यसैले गर्दाखेरि मैले अघि पनि भने नि, बालेनले त्यो ढुङ्गा माटो सबै चाहिने मान्छे मात्रै होइन, सबै चाहिने नै अहिले देखिएको छ। त्यही स्थितिमा हो भने त उनले त 20 25 30 हजार 15 हजार भन्दा माथि 20 25 हजारबाट चाहिने चुनाव ओलीलाई हराउनु पर्यो।
तर ओली त्यति माहिर खेलाडी हुँदा हुँदै पनि 2064मा हारेकै हुन्।
अनि त्यो बेग्लै कुरा हेर्नुहोस्, त्यो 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 64मा चुनाव, 64को चुनाव चुनावै होइन कि, त्यो बन्दुकको मोहरा भएको चुनाव चुनाव हो। को बुथमा जान सकेको थियो चुनावमा?
तर हेर्नुहोस् त, केपी ओली जस्तो निडर, केपी ओली जस्तो माहिर
तर केपी फेरि निडर होइन कि, केपी ओली कति डराउँछन् भन्ने कुरो त मलाई थाहा छ नि।
कति डराउँछन्,
त्यो डरको सीमा हुन्छ उहाँलाई।
अनि बाहिर बोल्दाखेरि त कोहीसँग न
होइन, बोल्ने एउटा जसले चाहिँ त्यो चाहिँ त्यो टोक्ने कुकुरले तपाईँलाई भुगु भुगु गर्न आउँदैन नि,
भुभु गर्नेले टोक्दैन होइन
अनि टोक्छ। नेपाली उखान त त्यही छ नि त, छ कि छैन?
भने डरपोक हुन् ओली।
डरपोक छैन भनेर किन त्यो शब्द मेरो मुखबाट चाहिँ बोलाउनुहुन्छ? तर होइन तपाईँ, तर केपीजी चाहिँ एकदम निडर साहसी, त्यस्तो चाहिँ मैले केपीजीसँग राम्रै सङ्गत गरेँ, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, अब यो चुनावको मुखमा चाहिँ हिजोको मेरो साथी हो, आज पनि हलुवाई भेट भयो भने हुन्छ।
तर 56मा हराएको बदला त लिनु होला नि त तपाईँलाई पनि, तपाईँले।
कसले? मलाई को, म यो अहिले निष्क्रिय भएर बसेको मान्छे, मलाई यो बदला लिनुसँग लिने कुरै छैन। मलाई कसैसँग के को बदला लिने?
तर हेर्नु त उनको पछिल्लो अभिव्यक्ति हेर्नुहोस् है, केपी ओली डराउने मान्छे होइनन्। अब केपी ओलीले
केपी ओली डराउने मान्छे हुन्, उनी काफी डराएका छन्, उनी डराउने नै मान्छे हुन् होइन।
हो उनले के भने
जस्तो आरके मैनाली, सिपी मैनाली, झापाका अरू नेता भन्नुहुन्छ भने उनीहरू चाहिँ डराउने होइनन् होइन। त्यो आन्दोलन, सङ्घर्ष, कुटपिट, मारपिट, दङ्गा फसादमा चाहिँ नै त्यो सिपी आरके, अब मेरो त कुरो गर्नु परेन, म तपाईँसँग छु होइन, आफ्नो कुरो आफैले गर्नु होइन, आफै अब झन् कुरो छोडिदिनुहोस् है।
मोहन चन्द्र
अनि तर केपी ओलीजी यस्तो झन्झट फसादमा डराउने मान्छे हो र उहाँले मलाई होइन हौ देवी सर डर लाग्छ हौ मलाई त भनेकै छ कि धेरै त्यस्तो हो कि कुरा। त्यसैले गर्दाखेरि त्यो एक दुईवटा घटना छन्, म अहिले पनि झरझरी सम्झिन्छु होइन।
अनि सुनौँ न त आज यसो के हुन्थ्यो एक दुईटा।
त्यो दमकको माथि एउटा शिखर कटेल भन्ने ठाउँ छ कि दमक नगरपालिका माथि होइन, एउटा त्यहाँ चाहिने एउटा चाहिने त्यतिखेरको दादा थियो देवमान भन्ने चाहिने होइन, अहिले पनि छ होला। त्यो त चुनाव प्रचार गर्ने क्षेत्रमा जाँदाखेरि त्यसले थर्काएर सब लखेट्थ्यो है। अनि त्यहाँ पुग्यो एकपल्ट, पुग्दाखेरि चाहिँ त्यो अर्कै सिलसिलामा हामी चुनाव जितेर पुगेका थियौँ होइन। काङ्ग्रेस पनि थिए त्यो त्यतिखेर, त्यो काङ्ग्रेसमा थियो जस्तो लाग्छ मलाई, त्यो काङ्ग्रेसमा भोट हाल्थ्यो होइन, देवमान नै जस्तो लाग्छ म, थेबे चाहिँ होइन, देवमान के हो भने थेबे त अर्को काङ्ग्रेसको नेता हुन्। अनि त्यसको डाँगाडुङ्गा थियो, त्यो चाहिँ ताउरमाउर रक्सी साक्सी खाएको रहेछ, 10-15 जना केटाहरू लिएर त्यहाँ ताउरमाउर गर्न खोजिराखेको रहेछ। केपीजीको क्षेत्र थियो, केपीजी त झन् डराउनु भयो होइन, जाउँ हिँड्नुहोस् भने कि त्यसो छ भने ल हिँड्नुहोस् म जान्छु भने। अनि म गएँ, त्यो देवमान त मैले त्यो चाहिँ त्यहाँ म पढाउँथेँ दमकमा, त्यो पढेको त होइन, उसको कुकुर पढ्थेँ भने हाउ पारेँ हप्काएँ, रिट नेताहरू आएका छन् म जाँड खाएर हप्काउँछु भनेर भने मैले है। अब त्यस्तो हो कि त्यो घटनाहरू थुप्रै घटनाहरू छन् हेर्नुहोस्।
तर यस्तो के अहिले उहाँले होइन, मैले यो किन जोडेँ भने उहाँका पछिल्लो अभिव्यक्ति हेर्नु, चुनाव निष्पक्ष हुने सम्भावना देखिएन उहाँले भन्नुभयो।
त्यसैले त्यो व्यक्तिको आमामा
चुनावमा हामीले हार्यौँ भने हामी बहिष्कार गर्छौँ, मान्दैनौँ
त्यो चाहिँ केपी ओलीजीले भन्ने यदि भनेको हो भने होइन, सुन्नु न, देशको कतिपल्ट 5 पल्ट कि 7 पल्ट कतिपल्ट प्रधानमन्त्री भएको मान्छेले अनि अध्यक्षले, ल त्यो पनि ठिकै हो, उहाँ अध्यक्ष नै हो होइन।
भनिसक्नुभयो। प्रधानमन्त्री भइसक्नुभयो एमालेको अध्यक्षले।
अब त्यो चाहिँ चुनाव हामीले हार्यौँ भने हामी चुनाव मान्दैनौँ भन्ने हुन्छ। त्यसो भन्दा निष्पक्ष हुँदैन, धाँधली रहित हुन्छ, अस्वस्थ चुनाव हुन्छ भने चुनाव बहिष्कार गर्नु पर्यो नि त, चुनावमा सहभागी हुन्न भन्नु पर्यो नि।
सहभागी पनि हुने
केपी ओलीले पार्टी निर्णय गराएर यो चुनाव निष्पक्ष हुँदैन, यो चुनाव नेपाली जनताको लागि चाहिँ नै होइन, नेपालको लागि होइन, यो चुनाव चाहिँ विभिन्न शक्ति केन्द्रहरू, विदेशी शक्ति केन्द्रको स्वार्थमा यो चुनाव भइरहेको छ, त्यसकारण नेकपा एमाले यस्तो चुनावमा भाग लिँदैन भनेर चाहिँ निर्णय गराउनु त म नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद भनेर एक्लै जुलुस निकालेर मेरो घर जोरपाटीबाट यहाँ सिंहदरबारसम्म एक्लै आउँछु म,
यो न के चाहियो होइन?
है।
ल उहाँले त प्रचण्डलाई प्रस्तावै राख्नुभयो तालमेलका लागि, हेर्नुहोस् त डराएको होइन यो,
अनि त्यो प्रचण्ड मात्रै हो त्यहाँ चाहिने उहाँ के गगन थापालाई चाहिँ सर्लाहीमा सहयोग
सहयोग गर्ने, प्रचण्डलाई पूर्वी रुकुममा सहयोग गर्ने,
गर्ने, अनि केपी ओलीलाई चाहिँ राप्रपा, काङ्ग्रेस, माओवादी सब मिलेर त्यहाँ चाहिने चुनाव हुन पनि त्यही सक्छ।
झापा सहयोग गर्ने।
त्यो भयो भने अरू 10,000 भोट चाहिँ बालेनको बढ्छ, त्यो बुझ्नुभयो। त्यो भयो भने अरू यदि त्यस्तै चाहिँ निर्णय भयो भने अरू 15,000 भोट बालेनको बढ्छ। हेर्नुहोस्,
मैले डराएकै छन् होइन बालेन्द्र रवि अथवा रासोपासँग यी नयाँ पार्टीहरू,
नयाँ पार्टीसँग पुराना पार्टी डराएका छन्, काफी डराइरहेछन्, नभए यो नौटङ्की गर्छन् त नि।
ए पुरानो पार्टी डराएका छन्। अनि गगन त सभापति भए, एमालेमा पनि नेतृत्व परिवर्तन भएको भए अलिक फरक स्थिति हुन्थ्यो होला, ओली नै आए हुँदैन थियो, गगन हुँदा
हुँदैन थियो, हुँदैन थियो, हुँदैन थियो। होइन, त्यो एमालेमा कि त विद्या भण्डारी ल्याएर अध्यक्ष बनाएको भए फरक हुन्थ्यो, अरू केही अर्थ छैन त्यो।
अरू भए हुँदैन थियो।
केपी ओली नि त्योभन्दा ठिक नि,
भने काङ्ग्रेसमा केही फरक पर्छ गगन आउँदा? 34 वर्षदेखि निरन्तर सांसद छन् शेरबहादुर एक मात्र, अरू सबै हारिसकेछन्, फरक पर्छ?
र गगन आउँदा फरक पर्छ।
के फरक पर्छ?
शेरबहादुरजीको चाहिँ होइन, अब शेरबहादुरजी उमेरले पनि धेरै भयो, अलिक चाहिँ पछिल्लो कालखण्डमा उहाँलाई अलिक चाहिँ नै धेरै प्रेसर पनि भयो होइन, अलिकति गरेको नगरेको सबै आरोप पनि लाग्यो, बदनाम पनि भयो। त्यसकारण चाहिँ नै शेरबहादुरजीलाई नै पार्टी सभापति बनाएर चुनावमा जाँदाखेरि चाहिँ उहाँको सङ्गठन नै सबै सोलिड रूपमा एकीकृत भएर चाहिँ अगाडि बढ्ने स्थिति थिएन।
अहिले पनि त चिरा परेर गएको छ,
हेर्नुहोस्, होइन, काङ्ग्रेस त त्यही हो नि, त त्यही हो।
सधैँ त्यही हो।
तर पनि गगनको आकर्षण चाहिँ शेरबहादुरको भन्दा बढी छ।
सरलाई चारमा जित्लान्,
म त्यो ज्योतिष होइन, त्यो म जान्दिनँ होइन, त्यो मेरो नजिकको पनि परेन। अब सारा सारा शक्ति लागेको छ, जित्लान् किन जित्लान् नै होइन, हार्यो भने पनि कुनै आश्चर्यको विषय होइन। हेर्नुहोस् है, होइन, चुनावमा हार्ने जित्ने भइ नै रहन्छ, जिते भने सामान्य कुरा हो, हार्यो भने पनि सामान्य कुरा हो।
त्रिभुवन प्रसादले नै हारेका हुन् होइन। काङ्ग्रेसले केही न केही देउबाको पालामा भन्दा उनको पालामा केही सिट बढ्छ।
सिट बढ्छ होइन, देउवा पाला भन्दा पनि सिट काङ्ग्रेसको बढ्छ अहिले,
एमालेको
एमालेको त बढ्दैन।
रासोपा र काङ्ग्रेसमा कुन पहिलो?
अहिलेको लक्षण हेर्दाखेरि रासोपा पहिलो, दोस्रो यो चाहिँ यो प्रचण्डवालाहरूकोमा भर पर्छ
रासोपा पहिलो, काङ्ग्रेस दोस्रो, एमाले त्यो। प्रचण्डवालाको चाहिँ के देख्नुहुन्छ? 18-19 थरी भेट भएको छन् एकै ठाउँमा
होइन। त्यो 25 थरी भेट भए पनि प्रचण्ड भनेकै त्यो रङ्गी बिरङ्गी चाहिँ नै हो।
भनेपछि
प्रचण्ड चाहिँ रङ्गी बिरङ्गी हुन्, उनी सबै प्रकारका रङ्गलाई बोकेर हिँड्न सक्छन् है। अनि त्यो टालाटुली बटुली नै हो प्रचण्ड, हेर्नुहोस् है। त्यसैले त्यहाँ चाहिँ केही फरक पर्दैन। अब तेस्रो चाहिँ हुन त मैले एकपल्ट पाँचौँ पनि भनिदिएँ एमालेलाई, तेस्रोको लडाइँ चाहिँ एमाले र नेपाली कम्युनिस्ट पार्टी हो।
एमाले र पार्टीको तपाईँले त क्लियर पारिदिनु भयो होइन। अब भन्नुहोस्, अब अबकी बार ओली सरकार भन्छन्, अबकी बार बालेन सरकार भन्छन्, त्यो
म जान्दैन यो सर, यो चाहिँ यो उमेशजी मलाई थाहा छैन, यो अमेरिकन विदेशी शक्तिहरू कसले कसलाई चाहिँ बनाउने हो
तर बालेनको इन्ट्रीसँगै रवि गुमनाम भएका छन् रासोपामा। यो चाहिँ के हो? रहस्यमय छ। हेर्नु है, उनीहरूले बनाएको पार्टीमा बालेनले आएर आज जुन किसिमले हैकम जमाएका छन्, रवि घरबाटै बाहिर निस्किएका छैनन्, आफ्नै निर्वाचन क्षेत्रमै गएका छैनन्, मुद्दाको चाङ छ। रविको यो रहस्यमय मौनताको कारण
त्यो रविलाई थाहा होला।
बालेनले कब्जा गरे हो रासोपा।
खोइ अब के जान्नु, खोइ अब म त्यो रासोपामा छँदा पनि छैन, रासोपासँग एक दुईजना मेरो आफन्तहरू त यसो कुद्दैछन् हिँड्दैछन् होइन, यताउति गर्दैछन्, मैले त्यसलाई गहिराइ गरेर बुझेको पनि छैन है। अब तपाईँले भने जस्तै स्थिति देखिन्छ होला उनीहरूको स्ट्राटेजी, किन बालेन प्रधानमन्त्रीको क्यान्डिडेट भइसकेपछि अब उनै चर्चित छन्, अब उनी त बिरामी भए, खुट्टामा के घाउसाउ भयो अरे भन्छन्, हुन पनि सक्छ नि।
अब अन्तिममा चुनाव भयो भने चाहिँ स्थिति खतरनाक भनेर अघि भन्नुभएको छ तपाईँले।
है भन्नु
एकजना नेपाली काङ्ग्रेसका नेताले मलाई के भने भने संसद पुनर्स्थापना भए केही समय अशान्ति होला, दीर्घकालमा देशलाई राम्रै होला, चुनाव भए देशै नरहला भन्थे। अब चीनको थ्रेट पनि तपाईँले सुन्नुभएको छ होइन? चीनले त अति खतरनाकै थ्रेट दिएको छ। चुनाव भइहाल्यो भने चीन अथवा भारत
दिन आउन चाहिँ ठुलो टोली आयो, दिन चाहिँ के दियो नि
अब के हुन्छ चुनाव भए के हुन्छ स्थिति जियोपोलिटिकल्ली भूराजनीतिक रूपमा?
होइन, चुनाव त हेर्नुहोस्, यो जे जस्तो भए पनि अब चुनाव त गराउलान्, 2 दिन 5 दिन 1 महिना पछाडि सारेर पनि चुनाव त गराउलान् हेर्नुहोस् है। तर मेरो अन्तस्करणले भन्नुहुन्छ भने चुनाव भइहाल्ला कि जस्तो मलाई अहिले पनि लाग्दैन।
भइहालेछ भने
अब भइहाल्यो भनेदेखि योभन्दा खराब हुन्छ,
राम्रो हुँदैन।
योभन्दा अहिलेको जे स्थिति छ योभन्दा धेरै खराब हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।